Hello everyone, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ छु म कता भन्दा हजुरहरूले हेरेर पनि थाहा पाइसक्नु भएको छ है। म चाहिँ छु आज सीतापोखरीमा। अनि आज यसो बिरामी भेट्न पर्ने काम थियो होइन, त्यो भएको आएको वास्तवमा भन्नुपर्दा चाहिँ, तर यसो एकछिन चाहिँ अब त्यहाँ हस्पिटलमा गर्मी गर्मी गुम्सेर बसिराख्नुभन्दा चाहिँ भनेर आएको छौँ हामी सीतापोखरी घुम्न। अनि यता हुनुहुन्छ हाम्रो कान्छी नन्द, बसेर मोबाइल चलाइराख्नु भएको छ। उहाँलाई चाहिँ क्यामेरा अगाडि आउन लाज लाउँछ अरे, त्यही भएको भएर। अनि म चाहिँ यसो यतातिर है, घाम एकदमै चर्को छ अनि पानी परेको नि त हिजो, अनि त्यही भएको भएर अब एकछिनमा अब यस्तो घाम चर्को लागेपछि चाहिँ स्योर पानी पर्छ आज पनि। र हामी चाहिँ घाममा एकदमै गर्मी गर्मी भएको भएर चाहिँ यसो शीतल हावा खाउँ भनेर आइरहेको छु। अनि हजुरले देख्न सक्नुहुन्छ सीतापोखरीको भ्यू।
पानीपुरी पनि छ हौ कमाइको सीतापोखरीमा आउँदा।
खै पानीपुरी चटपटी खानको लागि चाहिँ हजुर पारिपट्टि जान सक्नुहुन्छ। र यता छ, यता बोटको पनि व्यवस्था रहेछ अहिले चाहिँ है। उतातिर खेल्दै हुनुहुन्छ नि, ऊ पर बसिराख्नु भएको छ इन्जोय गर्नलाई। एकदमै रमाइलो रमणीय ठाउँ छ। गर्मीको लागि त एकदमै, अझ शीतल भएको भए त एकदमै रमाइलो हुन्थ्यो। अनि किन भन्दा अहिले यस्तो चर्को घाममा चाहिँ वरिपरि घुम्ने मान्छे एकदमै कम हुनुहुन्छ नि त। अहिले चाहिँ चर्को चर्को, अनि ऊ पारी साँगाको डाँडानिर चाहिँ मजाले बादल लागिरहेछ कालो, अब पानी पर्न लागेको भएर होला सायद। अनि त्यसपछि अब हामी चाहिँ जानुपर्ने हुन्छ, किन भन्दा यहाँ फेरि हस्पिटलमा आएको मान्छे यतातिर घुमेर रमाइलो गरेर भएन नि त, दिक्क लाग्यो भएर हामी चाहिँ एकछिन बाहिर निस्केको। अनि देख्न सक्नुहुन्छ एकदम हरियाली रनबन। अनि लाग्छौँ अब हामी चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। अनि धेरै बेर भइसक्यो, आयौँ भक्तपुरमा। आइसकेपछि भक्तपुरको दही नखाइ त चित्तै बुझ्दैन फेरि है, त्यही भएको भएर
दही चाहिँ एकदम रेकमेन्डेड है, एकदमै दही मिठो छ, याम्मी।
अहिले मैले हजुरलाई चाहिँ हामीले दही खाएको ठाउँ पनि देखाउँछु। अनि हजुरले नि यसो भक्तपुर आउँदाखेरि चाहिँ आउनु होला। र ए भक्तपुर आउनु भएको रहेछ त हामीलाई त खबरै गर्नु भएन भन्नु होला। अब खबर गर्नलाई त नम्बर छैन साथीहरूको है, पूर्वदेखि पश्चिमसँग भेट भएको हुन्छ। अब यस्तो लाइभमा नम्बर माग्ने कुरा पनि हुँदैन पब्लिकमा, त्यही भएको भएर ल हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ है भ्यू। अनि लाग्यौँ अब हामी चाहिँ अब शीतलमा त है भन्नु न ल।
हाई हेलो एभ्रिवान, मेरो सन्जु आर्टलाई पनि फलो गरिदिनु होला। अनि Sketch subscribe also, sketch painting चाहियो भने डिएम गर्नु होला है।
subscribe.
Thank you. भयो।
ल अनि यस्तो राम्रो छ है मौसम, अझ हल्का बादल लाग्दै भयो त है कस्तो राम्रो हुन्थ्यो। यो त टाउकै फुट्ला जस्तो गर्मी हुन्छ नि।
अझ यहाँ त शीतल नै छ नि, त्यो रुखहरू कति मजाको हेर्नु न।
रुखको छेउमा चाहिँ अनि खाली खाली भएको ठाउँमा चाहिँ कस्तो छ कि, अनि त्यही भएको भएर अब हामी चाहिँ एकछिन शीतल ताप्यौँ। अनि त्यसपछि लाग्यौँ घरतिर। ला फोन गर्नुपर्ने है स्कुलमा, टिफिन खायो कि खाएन भन्नु। बाबुले त कस्तो मजाले खान्छ है,
नानीले चाहिँ
नानीले चाहिँ चाउमिन पिरो पिरो भनेपछि हेर्नु न कस्तो राम्रो पिङ्क कलरको फुल के है सर।
ए पिरो त्यही भएर मजा
यसको चाहिँ बिरुवा लगेर हाल्नु पाएन, मलाई त फुलको बोट दियो कि लगेर हाल्नु मन लागिहाल्छ बिरुवा।
त्यो रुखै हुन्छ पुरै। अनि
लाग्छौँ किन भन्दाखेरि अब फेरि बिरामी भेट्न आएको मान्छे है, फेरि धेरै घुमेर बसिराखेर फेरि ए फल्नाको मान्छे भन्दाखेरि फेरि गाली हुन्छ भने गाली गर्नु होला नि त डक्टर, तर मान्छे त टन्नै हुनुहुन्छ। अनि त्यही भएको भएर अनि हामी चाहिँ यस्तो एकछिन फ्रेस हौँ भनेर हेर्नु न यो मौसम कस्तो रमाइलो, एकदमै रमाइलो। अनि यो पिङ्क कलर अझ त्यहाँनिरको त्यो फुल कस्तो मन परायो मलाई, त्यस्तो भेटायो भने चाहिँ लिएर जानु पर्ला। र हजुरहरू चाहिँ भक्तपुर आउँदाखेरि चाहिँ यो ठाउँ मिस कसैले पनि नगर्नु होला, एकदमै राम्रो, एकदमै रमणीय देख्न सक्नुहुन्छ। उता हेर्नु न उहाँ।
फेरि कमेन्टमा चाहिँ बिरामी भेट्न आएको मान्छे अनि यसरी भ्लग बनाएको भनेर भन्नु होला, त्यसरी नभनौँ, किनभने रमाइलो भनेको जहाँ पनि जतिखेर पनि गर्न सकिन्छ होइन।
वास्तवमा भन्नुपर्दा फेरि बिरामीलाई कुर्दा कुर्दा बिरामी कुर्ने मान्छे बिरामी हुन्छ, त्यही भएर अलिकति रिफ्रेस चाहिँ हुनुपर्छ।
आफू खुसी हुनु पर्यो, रिफ्रेस हुनु पर्यो नि त। आफू खुसी भयो भने त अरूलाई खुसी बनाउने हो नि होइन।
अनि ठेगान छैन फेरि अब कतिखेर निकाल्नुहुन्छ होइन, त्यहाँ फेरि यति धेरै मान्छेको थुप्रो मात्रै लाएर बस्दाखेरि पनि त बिरामीलाई पनि अप्ठ्यारो, बिरामी कुर्न बसेको मान्छेलाई पनि अप्ठ्यारो हुन्छ नि त। त्यही भएको भएर हामी चाहिँ आज यतातिर घुम्न देख्न सक्नुहुन्छ है त गाइज। आजको छोटो मिठो मिनी भ्लग हजुरहरूलाई लिएर आइसकेको छु, हजुरहरूले सबैले हेरेर पनि थाहा पाइसक्नु भएको छ। अब चाहिँ लाग्छौँ हामी। अनि ऊ त्यो हामीले दही खाएको ठाउँ देखाइदिउँ न,
त्यो चाहिँ अलि उता हो।
भक्तपुर
Bhaktapur fresh bakery and coffee shop छ।
यो चाहिँ कहाँ होला भन्नु होला भने भक्तपुर बहुमुखी क्याम्पस अगाडि छ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरले Bhaktapur fresh bakery and coffee सपमा चाहिँ हजुरहरूले आएर एकदमै मिठो, एकदमै।
सानो पसल भए पनि दही एकदम मिठो छ।
कान्छी नन्द, मेरो कान्छी नन्द हुनुहुन्छ उहाँ चाहिँ। र अनि त्यहाँ फेरि हुने नहुने ठेगान छैन, चेक जाँचको लागि बसिराख्नु भएको छ नि, त्यही भएको भएर हामी चाहिँ दिक्क लागेको भएर आएको मात्रै हो। अनि हामी चाहिँ लाग्छौँ अब।
लाग्यौँ साथीहरू, किन भन्दा अब फेरि त्यहाँनिर के भइरहेछ कसो भइरहेछ, छिटै हुने नै भयो भनेदेखि फेरि खोज्नु होला नि त। अनि त्यही भएर हामी चाहिँ गयौँ। अब निस्किने भनेको यस्तै काम पर्दा यताउति हुँदाखेरि हो। अब हामी प्रायः जस्तो भ्लगै बनाउनलाई भनेर चाहिँ हाम्रो टाइम छुट्याएर हामी हिँड्ने फुर्सद हुन्न नि त। त्यही भएको भएर यसो निस्केको बेलामा बसिहाल्यो, यसो सानो मेमोरी होस् न भनेर आजको छोटो मिठो मिनी भ्लग लिएर हजुरसँग आइसकेको छु। कस्तो लाग्छ, मेरो कमी कमजोरी केही छ भने हजुरले तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन सक्नुहुन्छ है त। अब चाहिँ लाग्यौँ हामी घरतिर, पानी पनि पर्न लागिरहेको छ। अनि बिरामीलाई अपरेसन थिएटरबाट चाहिँ अब 5-6 नबजिकन चाहिँ निकाल्दैन भन्ने कुरा भयो नि त। अनि त्यो भएको भएर अनि हामीहरू चाहिँ अब लाग्नु पर्यो घर भनेर। अब बच्चाहरू पनि बिजोक हुन्छ पानी परेपछि होइन, अनि स्कुलबाट लानुपर्ने हुन्छ, स्कुलबाट 3:15 छुट्टी हुन्छ नि त उनीहरूको। अनि त्यो भएको भएर अब यता बच्चालाई पनि हेर्नु पर्यो, घरको टाइम पनि म्यानेज गर्नै पर्यो। एकजना मात्रै गएको भए त बस्थ्यौँ होइन, जे भए पनि अब त्यहाँ कुरा बस्नलाई मात्रै भए पनि साथ सपोर्ट दिन पाए, राति अलिकति भए पनि साथ मिल्छ नि त यस्तो गाह्रो बेलामा। अनि हामी दुवैजना गएको भएर अनि हामी चाहिँ फर्क्यौँ। र अनि अब यस्तै हो साथीहरू, अब हजुरहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। सबैजना साथीहरूलाई धेरै धेरै मिस पनि गरिरहेको छु। अब भिडियो चाहिँ खासै हाल्न पाइरहेको छैन, अब यस्तै हो, आइरहेको छ, हप्तामा एउटा दुईवटा मात्रै भए पनि अपलोड गर्ने मौका पाएको छु। यस्तै हो, अब व्यस्त व्यस्त नै छु। व्यस्त बिजीलाई थोरै पनि भए पनि समय छुट्याएर चाहिँ मैले थोरै थोरै भ्लगहरू चाहिँ हाल्ने गरिरहेको छु। हजुरको साथ सपोर्ट मायाले गर्दाखेरि भिडियो हाल्ने आँट पनि आउँछ, अनि हजुरले माया गरिदिनुहुन्छ अनि आशा पनि छ र यहाँसम्म आइपुगेको छु सबैजना मेरो युट्युब फ्यामिलीले गर्दाखेरि। अनि त्यही भएको भएर अनि हामी चाहिँ रेगुलर भिडियो हाल्ने प्रयासमा जारी छौँ र हामी चाहिँ अब लगभग आइसकेको छौँ स्कुलमा साथीहरू। आजलाई चाहिँ मेरो मिनी भ्लग यहीँनिर इन्ड हुन्छ र अर्को भ्लगमा फेरि भेटौँला है त।